लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सर जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम राजु रायमाझी।
हजुर।
म पोखरा 21 नम्बर वडा दोबिल्लामा बस्छु र म नयाँ गाउँ चर्चमा सङ्गतिको, पोखरा नयाँ गाउँ चर्चमा सङ्गतिको लागि जाने गर्छु।
त्यो चर्चमा हजुरको के जिम्मेवारी छ कि साधारण सदस्य हुनुहुन्छ?
म लामो समयदेखि मण्डलीको अगुवापनमा छु र अहिले पनि म अगुवापनमा त छु।
हजुर।
तर अब विश्वासको सुरुको समयदेखिबाट नै नयाँ गाउँ चर्चको अगुवापनमा रहँदै आएको छु र अनि केही समयदेखि 1-2 वर्षदेखि म छोटो समयको लागि एउटा ब्रेक लिउँ न त भनेर म अहिले खास नयाँ गाउँ चर्चको एल्डर वा डिकन त छैन, तर अरू सक्रिय छु, तर अरू सेवकाईहरूमा म सक्रिय छु, तर खासै अब त्यो माथिल्लो नेतृत्वमा औपचारिक रूपले म त्यो पदमा चाहिँ छैन।
ए हजुर। ए त्यति सक्रिय हुनुहुन्न। ए हजुर हजुर हजुर। हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो श्रीमती र 3जना छोराछोरीहरू, 2वटी छोरी र एउटा छोरा, र अनि हामीहरू आमासँग बस्छौँ।
हजुर। ए हजुरको प्रभुमा आउनुभएको कति वर्ष जति भयो होला लगभग?
यो लगभग 2043 सालतिर पुग्नुपर्ने हुन्छ यसको जरो खोज्नलाई।
ए हो, त्यो अलिकति बेली विस्तारमा बताइदिनुहोस् न, कसरी प्रभुलाई विश्वास गर्नुभयो, कसले हजुरलाई सुसमाचार सुनायो होइन, सुसमाचार सुन्नुभन्दा अगाडिको जीवन कस्तो थियो, पछि के के भयो, अलिकति त्यो बताउन मिल्ने कुराहरू जति सबै बताइदिनुहोस् न
हजुर हजुर, हस्, धन्यवाद। म सम्झने कोसिस गर्छु मेरो विगतलाई।
प्लिज।
2041 सालमा म पोखराबाट मेरो मामाको घर नेपालगञ्जमा गएको थिएँ पढ्नको लागि र त्यहाँ बस्दाखेरि लगभग विक्रम सम्वत 2043 सालतिर म 8 वा 9 कक्षामा अध्ययनरत थिएँ र त्यो बेलामा मैले हुलाकबाट एउटा चिठी पाएँ र त्यो चिठी पाउँदा त्यो मेरो जीवनमा पहिलो एउटा चिठी थियो, कसैले मलाई पठाएको थियो र एकदम मेरो नाउँमा त्यो चिठी आएको थियो।
ए ए हजुरको नाममा आएछ।
धेरै खुसी लाग्यो, किनभने मेरो जीवनमा पहिलो पटक होइन मैले बाहिरबाट कसैको पठाएको चिठी प्राप्त गर्दै थिएँ।
कहिले चिठी नआएको? हजुर।
एकदमै खुसी र उत्सुकताको साथमा घरमा गएर मैले त्यो चिठी खोलेँ, खाम खोलेँ र खाम खोलेर हेर्दाखेरि त्यहाँ यो यीशु ख्रिस्टको बारेमा लेखिएको पुस्तिका, सानो पुस्तिका, चिठीको खाममा अट्ने, त्यो साइजमा अट्ने पुस्तिका रहेछ। अनि मैले त्यो पुस्तिकाहरू अध्ययन गरेँ, यीशु ख्रिस्टको बारेमा लेखिएको थियो र छोटो समयमा 1-1.5-2 घन्टामा मैले त्यो पुस्तिका अध्ययन गरेँ र त्यसमा केही प्रश्नहरू पनि थियो। अनि भोलिपल्ट त्यो प्रश्नको छोटकरीमा उत्तरहरू लेखेर फेरि त्यो जुन ठेगानाबाट मलाई त्यो चिठी प्राप्त भएको थियो त्यो ठेगानामा मैले हुलाकबाट त्यो प्रश्नपत्र भरेको, प्रश्न उत्तरहरू भरेको प्रश्नपत्र पठाउने काम गरेँ र केही पटक हाम्रो चिठीको ओहोर दोहोर भयो र अनि मैले प्रमाणपत्र पनि पाएँ।
ए
त्यो चाहिँ यो बाइबल पत्रचार थियो वास्तवमा चाहिँ।
ए हजुरको ठेगाना नाम कसले त्यहाँ मेन्सन गरे रहेछ?
मलाई सुरुमा त त्यो थाहा भएन, सुरुमा म कसले मेरो नाम त्यहाँ दिनुभयो भनेर, किनभने त्यो बाइबल पत्रचारको कार्यक्रम चाहिँ गोरखपुरको ठेगाना थियो त्यति बेला, भारतको गोरखपुरको ठेगाना थियो BKKN भन्ने चाहिँ।
थाहा भएन। ए हजुर। ए हजुर।
पछि थाहा भयो त्यो चाहिँ मेरो आफन्त, मेरो आमाको बहिनी सानीमा जो चाहिँ विश्वासी हुनुहुन्छ, उहाँले त्यो कार्यक्रम सञ्चालन नेपालमा त्यो कार्यक्रम उहाँले सञ्चालन गर्नुहुँदो रहेछ र उहाँले मेरो नाम ठेगाना दिनुभएको रहेछ भन्ने कुरा चाहिँ पछि केही वर्षपछि मात्रै मैले थाहा पाएँ।
ए थाहा भयो। ए हजुर हजुर। अनि त्यसपछि?
त्यति बेला मैले येशूलाई विश्वास गरेँ, मनमा नै प्रार्थना गरेँ। त्यहाँ प्रार्थनाको बारेमा पनि लेखिएको थियो त्यो पुस्तकमा।
ए
मैले मनमा नै येशूलाई आफ्नो जीवन समर्पण गरेँ जति बेला म 8-9 कक्षा
ए भन्नाले त्यो पत्राचारद्वारा नै तपाईँले विश्वास गर्नुभयो।
पत्रचारद्वारा, हजुर पत्र।
के कुराले हजुरलाई छोयो त्यहाँ? विभिन्न कुराहरू थिए होलान्, मुख्य कुन चाहिँ कुराले हजुरलाई टच गर्यो?
पहिलो कुरो त एउटा परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराहरू होइन, र परमेश्वर ढुङ्गामा, माटोमा वा अरू होइन एउटा भौतिक वस्तुहरूमा हुनुहुन्न र उहाँ आत्मा हुनुहुन्छ अदृश्य रूपमा, र अनि एउटा दृश्य रूपमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा, त्यो कुरा चाहिँ खासमा मलाई मन पर्यो कि साँचो परमेश्वर भौतिक कुराहरूमा, ढुङ्गामा होइन, अब अरू कुराहरूमा होइन, रुखमा होइन, अरू प्रकृतिका अरू थोकहरूमा होइन, तर चाहिँ उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ र अनि एउटा देखिने रूपमा, एउटा येशू ख्रिस्टको रूपमा, मानिसको रूपमा उहाँ आउनुभयो र एउटा उहाँमा नै उद्धार मुक्ति, एउटा पापको क्षमा येशूमा मात्रै छ भन्ने कुरा थियो।
ए वस्तुमा?
त्यसमा एकदमै एउटा सामान्य एउटा सुसमाचार थियो। अनि त्यो चाहिँ मलाई मन पर्यो, किनभने हाम्रो पुरानो आस्था अनुसार धेरैवटा ईश्वर होइन, कतिलाई खुसी पार्ने, तर यीशु ख्रिस्टलाई विश्वास गरिसकेपछि होइन उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, त्यो झन्झटै भएन होइन। कोही कसैलाई खुसी पार्दा कोही रिसाउला, कसैलाई खुसी पार्दा अर्को रिसाउला होइन, त्यो एउटा त्यो सजिलोपना पनि लाग्यो क्या मलाई त्यति बेला, किनकि एउटै ईश्वरमाथि विश्वास गर्नु जो चाहिँ साँचो सत्य ईश्वर हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो र वास्तविकता चाहिँ त्यही नै हो भन्ने चाहिँ मलाई त्यति बेला त्यो पुस्तिकाहरू अध्ययन गर्दै गर्दाखेरि त्यस्तो लाग्यो।
त्यति बेला हजुर विद्यार्थी हुनुहुन्थ्यो कि?
म विद्या 8-9 कक्षातिर पढ्थेँ, ठ्याक्कै 8 वा 9 त मलाई अहिले याद भएन, तर 8 वा 9 कक्षामा म अध्ययनरत थिएँ।
ए त्यति सानो उमेरमा है। हजुरले त्यो विश्वास गरेपछि, हजुरको त्यो पत्राचारहरू बढ्दै गएपछि होइन, हजुरलाई त्यसले प्रभाव पारेपछि हजुरले यो कुराहरू आफ्नो परिवारको कुनै सदस्यसँग सेयर गर्नुभयो कि भएन?
मैले सेयर गर्ने भन्दा पनि अब त्यसपछि मैले के गरेँ र अनि अब के खालको प्रतिक्रिया आयो भन्ने मैले भन्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, प्लिज प्लिज त्यही भन्नुहोस् न।
मैले त्यसरी बाइबल पत्रचार अध्ययन गरेर एउटा मनमा नै येशूसँग प्रार्थना गरेर गरिसकेपछि अनि मैले एउटा निश्चयता गरेँ, म येशूलाई विश्वास गर्छु, म येशूको एउटा चेला भएर जिउँछु मेरो बाँकी जीवन भन्ने कुरा जुन एउटा विद्यार्थी कालमा मैले जुन एउटा निश्चयता गरेको थिएँ। र पहिलो एउटा दसैँ आउँदै थियो होइन, म मामाको घरमा बस्थेँ। अनि अब मामाको घरमा भान्जा हुनु र चाडबाड आउनु त्यो एकदमै होइन महत्त्वपूर्ण कुरा र हो के त्यो बेला चाहिँ होइन, भान्जा भान्जी घरमा हुनु र त्यसै पनि चाडबाडको बेलामा हुनु एउटा मामाको निम्ति, मामा माइजूको निम्ति त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा क्षण चाहिँ हो।
रमाइलो पनि हुन्छ होइन?
अनि तर मैले त्यो पहिलो दसैँमा टिका लगाउनलाई इन्कार गरेँ।
ए
म चाहिँ येशू ख्रिस्टलाई विश्वास गरेँ, अब येशू क्रिस्चियन भएपछि टिका लगाउँदैन भन्ने चाहिँ मैले सुनेको, त्यसकारण म टिका लाउँदैन, म ईश्वर पूजा मूर्ति पूजा पनि गर्दैन र म अनि टिका टालो पनि म गर्दैन भनेर मैले टिकालाई इन्कार, दसैँको टिकालाई इन्कार गरेँ। अनि त्यसले एउटा खलबली मेरो मामाको घरमा, मामा माइजूमा चाहिँ होइन, त्यो चाहिँ एक किसिमको खलबली, उहाँहरूले मलाई एउटा कन्भिन्स गर्नलाई, राजी गराउनलाई धेरै नै प्रयत्न चाहिँ गर्नुभयो।
त्योभन्दा अगाडि उहाँलाई कति पनि जानकारी थिएन होइन?
थिएन मैले, किनभने अब सुटुक्क अध्ययन गरे हो नि त त्यो त, त्यो हुँदाखेरि जानकारी पनि थिएन
हजुर हजुर, हो हो। उहाँले कन्भिन्स गराउँदाखेरि के के कुराहरू बताउनु भयो?
होइन। अब त्यो विदेशी धर्म हो, गाई खाने धर्म हो, हाम्रो धर्म त होइन अब छुट्टै धर्म हो, हामीले परापूर्वकालदेखि मानिआएको धर्म हाम्रो हिन्दू धर्म होइन, अब हामीले यसलाई नै अपनाउनु पर्छ। र अब त्यति बेला होइन एउटा पञ्चायतको शासन थियो, पञ्चायती शासन थियो, क्रिस्चियनहरूलाई अब कतिपय अवस्थामा चर्च जानलाई होइन आफ्नो विश्वासको अभ्यास गर्नलाई एउटा सार्वजनिक रूपमा पब्लिकली त्यो चाहिँ अप्ठ्यारो अवस्था पनि थियो।
गाह्रो पनि थियो।
अनि त्यो खालको अप्ठ्यारोपनालाई पनि उहाँहरूले देखाउनु भएको थियो होइन, पुलिसले लैजान्छ, जेलमा हाल्छ, अनि एउटा भनौँ न सजाय दिन्छ, एउटा भौतिक यातनाहरू पनि दिन्छ भन्ने किसिमको एउटा डर पनि देखाउनु भएको थियो। अब ती मैले सजिलै पत्याउनेवाला थिइनँ, किनभने एक प्रकारले म 8-9 कक्षामा पढ्ने विद्यार्थी, जवान पनि थिएँ र केही कुराहरू सोच्न सक्ने, बुझ्न सक्ने पनि थिएँ।
धेरै कुरा बुझिसक्नु भएको थियो। हजुर।
तर म त्यो मेरो आफ्नो विचार र मेरो निर्णयमा म अडिग चाहिँ भएँ। अनि उहाँहरूले मलाई ठिक छ, अब तिम्रो विचार तिमी यस्तै चाहन्छौ भने भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। र अनि उहाँहरूसँगै बसेर मैले एउटा एसएलसीसम्म अध्ययन पुरा गरेर फेरि पोखरामा फर्केँ। त्यसकारण मेरो एउटा विश्वासको यात्रा सुरुवात र यात्रा चाहिँ को क्रम चाहिँ यहाँबाट सुरु हुन्छ। बिचमा म चर्चमा त गइनँ कुनै, अब त्यसपछि त म कुनै त्यहाँ त्यति बेला चर्च पनि थिएन, म चर्चमा त गइनँ, पोखरा फर्केँ। पोखरा फर्किसकेपछि एक किसिमले त्यो पुरानो विश्वास अब ठ्याक्कै हरायो त नभनौँ, तर होइन अब कता कता एउटा सुसुप्त अवस्थामा थियो, म चर्च जाने गर्थिनँ। पछि मेरो सानीमा जो विश्वासी हुनुहुन्थ्यो र अनि जसले मलाई त्यो बाइबल पत्रचारका पुस्तक पुस्तिकाहरू चिठी मार्फत पठाउनु भएको थियो, उहाँहरूसँग फेरि सम्पर्क भयो र अनि उहाँहरूसँगको सम्पर्क, उहाँहरूको उत्साहले अनि म फेरि चर्च जान सुरुवात गरेँ। र अनि त्यसपछि अब मेरो पुरानो कुराहरू जसरी मैले होइन बाइबल पत्रचार सुरुमा अध्ययन गरेको थिएँ, विश्वास गरेका थिएँ र बिचमा चाहिँ एक प्रकारको हराएको जस्तो अवस्था वा सुसुप्त अवस्थामा थियो भने पछि फेरि लगभग त्यो भनेको चाहिँ 2000 विक्रम सम्वत 2047 सालतिर पोखरामा जब म थिएँ क्याम्पस पढ्ने सिलसिलामा, मेरो घरै पोखरा, त्यसपछि म नयाँगाउँ चर्च नियमित रूपमा आउन थालेँ र त्यसपछि मेरो एउटा विश्वासमा एउटा बढ्ने वातावरण मलाई त्यसरी प्राप्त भयो र अनि विश्वासमा म बढ्दै गएँ र अनि परमेश्वरको अनुग्रहले आज म यो ठाउँमा छु।
ए। हजुरको बुवा आमा त्यति बेला हुनुहुन्थ्यो नि होइन?
मेरो बुवा आमा हुनुहुन्थ्यो,
उहाँहरूसँगको कुराकानीहरू होइन, उहाँहरूले तपाईँले विश्वास गरेको कुराहरू, धर्म परिवर्तन होइन, उहाँको दृष्टिकोणमा ती कुराहरू हुँदाखेरि उहाँहरूको प्रतिक्रिया, विचारहरू कस्तो रह्यो हजुरसँग?
उहाँहरूको लागि ज्यादै नै अप्रिय थियो मेरो निर्णय, किनभने म घरको एउटा जेठो छोरा हो।
हजुर।
एउटा हाम्रो होइन चलन अनुसार धार्मिक रूपले पनि र एउटा सामाजिक एउटा सांस्कृतिक रूपले पनि घरको जेठो छोरामा प्रति बुवा आमाको अलि बढी अपेक्षा हुन्छ अरू सन्तानको भन्दा। र जब म चर्चमा गएँ र बप्तिस्मा पनि मैले लिएँ पोखरामा, र मैले यो कुरा मेरो बुवा आमालाई भन्नुपर्ने थियो र मैले यो निर्णय गरेँ भनेर मैले बुवा आमालाई भने, सेयर गरेँ। त्यो कुरा उहाँहरूको लागि अब धेरै अप्ठ्यारो थियो होइन, त्यो सुन्नु र त्यो सुन्नु चाहिँ सुनिसकेपछि उहाँहरू धेरै दुखित हुनुभयो, त्यो स्वाभाविक हो र त्यसलाई मैले अन्यथा लिनु पर्दैन। अनि बुवा आमाले मलाई गाली त त्यो प्रकारले उहाँहरूले होइन अपमान गर्ने, गाली गर्ने, थर्काउने त्यो हिसाबले त मलाई व्यवहार गर्नु भएन। तर बुवाले चाहिँ आमा दुवैले असाध्यै चित्त दुखाउनु भयो र अब विशेष गरेर उहाँहरूको एउटा कन्सर्न चाहिँ अब हाम्रो क्रिया कसले गर्छ होइन, त्यो चिन्ता व्यक्त गर्नुभयो होइन, मैले अरू ठाउँहरूमा पनि पाउँछु।
त्यो पो चिन्ता हो उहाँहरूले।
अनि त्यो चाहिँ एउटा क्रिस्चियन जसले ख्रिस्टलाई विश्वास गर्छ, यदि उहाँको बुवा आमाहरू होइन अब एउटा हिन्दू एउटा धर्ममा हुनुहुन्छ भनेदेखि चाहिँ नै त्यो चाहिँ एउटा उहाँहरूले एउटा दुःख मान्ने कारण चाहिँ एउटा गाह्रोपना, दुःख मान्ने चाहिँ त्यो हिसाबले चाहिँ ल अब क्रियाको कुरा भयो होइन, एउटा कुनै एउटा महत्त्वपूर्ण पूजाआजामा सहभागिताको कुराहरू भयो, ती कुराहरू अब नगर्ने हुँदाखेरि चाहिँ त्यो कुराहरूदेखि अलग हुने हुँदाखेरि चाहिँ नि त्यो कुरामा चाहिँ उहाँहरूको एउटा ठुलो चित्त दुखाइ चाहिँ हुन्छ। मेरो बुवा आमाको पनि त्यो खालको चित्त दुखाइ चाहिँ थियो र मैले उहाँहरूलाई आश्वस्त पार्न खोजेँ। मैले साँचो परमेश्वरलाई विश्वास गरेको हो, बुवा आमालाई प्रेम गर्छु, मेरो आदर छ, किनभने हजुरहरूकै कारणले म यो संसारमा चाहिँ आएको हुँ। त्यसकारण एउटा छोराले गर्नुपर्ने कर्तव्य, म क्रिस्चियन भए पनि चर्चमा गए पनि एउटा छोराले र अनि जेठो छोराले, ठुलो घरको ठुलो छोराले गर्नुपर्ने कर्तव्य म एउटा त्यसको लागि भरमग्दुर प्रयास गर्छु, हजुरहरूले चिन्ता गर्नु पर्दैन, तर धार्मिक रूपले चाहिँ म येशूलाई विश्वास गर्छु भनेर मैले उहाँहरूलाई एउटा कन्भिन्स गर्नलाई, आश्वस्त पार्नलाई मैले प्रयास गरेँ। तर पनि अब घर परिवारमा त्यो खालको समझदारी भए तापनि एउटा कतिपय अवस्थामा होइन एउटा अप्ठ्यारोपनको महसुस त भइ नै हाल्छ समाजबाट, आफन्तहरूबाट, दाजुभाइहरूबाट।
हजुर।
त्यो खालको अप्ठ्यारो चाहिँ निरन्तर रूपमा हुन्छ सुरुवातमा पनि र अनि अहिलेसम्म पनि त्यो खालको अप्ठ्यारोपना त हुन्छ नै।
भइरहेको छ। आमा बुवा अहिले हुनुहुन्छ?
मेरो बुवा बितिसक्नुभयो,
उहाँले विश्वास गर्नु भएन?
भएन। आमा हुनुहुन्छ, लगभग 78 वर्ष को आमा हुनुहुन्छ। यीशु ख्रीष्टको बारेमा उहाँलाई थाहा छ, तर पनि अब परिवारको कारण मेरो दिदी अनि बहिनी, ज्वाइँ, भिनाजु, भाइ को कारणले गर्दाखेरि उहाँ अब के गर्नु, म पनि विश्वासी भएँ भने यिनीहरू कता जालान्, रोलान् यिनीहरू भन्ने हिसाबले उहाँले अब त्यो खालको कदम उठाउन चाहिँ सक्नु भएको छैन, तर हृदयमा विश्वास छ उहाँको पनि भन्ने लाग्छ मलाई।
आफन्तहरूद्वारा। हजुरले आफन्तहरूलाई, साथीभाइहरूलाई सुसमाचार त पक्कै पनि सुनाउनु भएको होला।
हजुर
कसैलाई प्रभुमा ल्याउनको निम्ति ओहो उहाँलाई मैले सुसमाचार सुनाएको, उहाँले प्रभुलाई विश्वास गर्नुभयो भन्ने त्यो गर्व गर्ने महसुस मौका मिल्यो कि मिलेन?
छ। अब एउटा प्रत्यक्ष रूपमा, एउटा चाहिँ प्रत्यक्ष रूपमा होइन सुसमाचारको पर्चा पुस्तिकाहरू वितरण गरेर पहिला पहिला त अब म जुन एउटा सेवकाईमा आबद्ध थिएँ त्यो चाहिँ सुसमाचारका पर्चा पुस्तिकाहरू वितरण गर्ने र भेटेर होइन व्यक्तिगत रूपमा पनि सुसमाचारको बारेमा, येशू ख्रीष्टको बारेमा बताउने प्रकारले अब हामी एउटा सेवकाईमा, फिल्डमा सेवकाई गर्थ्यौँ। त्यो कारणले गर्दाखेरि अब त्यो व्यक्तिगत रूपमा उहाँहरूलाई येशू ख्रीष्टको बारेमा बताउने नयाँ व्यक्तिहरूलाई, साथीहरूलाई त्यो काम त्यो प्रकारले पनि सेवकाई गरियो। र साथसाथै अब मैले भने जुन बाइबल पत्रचार अध्ययन गरेर मैले प्रभु येशूलाई विश्वास गरेका थिएँ, पछि नेपालमै अफिस एउटा सुरु गरेर, कार्यालय सुरु गरेर, सेवकाई सुरु गरेर त्यो पत्रचारको कामहरू भएको थियो सेवकाई। अनि त्यहीँ नै मैले सेवकाई फेरि गरेँ होइन, त्यहीँ नै सेवकाई गरेँ।
ए
त्यस कारणले ठ्याक्कै कतिजना मेरो एउटा भनौँ न मैले येशू ख्रीष्टको बारेमा बताएर विश्वासमा आउनुभयो भन्ने त अब मसँग यकिन तथ्याङ्क त्यो त छैन, तर धेरैजनालाई चाहिँ प्रभु येशूको बारेमा बताउने मौका चाहिँ प्रत्यक्ष रूपमा र एउटा परोक्ष रूपमा, अप्रत्यक्ष रूपमा त्यो दुवै प्रकारले एउटा सेवकाई गर्ने त्यो चाहिँ मौका भयो।
छैन। हजुरलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
म पहिलो कुरो त बाइबलको शिक्षक हुँ।
ए
बाइबल अध्ययन होइन, एउटा अध्ययनप्रति मेरो सानै उमेरदेखि एउटा चासो हुन्थ्यो, चासोको विषय हो, अध्ययन गर्न मन पराउने व्यक्ति हुँ, यो पहिलो कुरा। र पछि मैले बाइबल कलेज पनि गरेँ, एउटा एमडी सरहको बाइबल अध्ययन पनि, त्यो कोर्स पनि मैले पुरा गरेँ नेपालभन्दा बाहिर गएर।
ए
त्यसकारण मेरो आफ्नो होइन मलाई मनपर्ने र मैले होइन यो कुरा गर्नलाई मेरो सिप र क्षमता छ है भन्ने कुरा चाहिँ एउटा बाइबल शिक्षक चाहिँ म हुँ, यो पहिलो कुरा। र दोस्रो कुरा, मैले लामो समय विभिन्न सेवकाईहरूमा, केही सेवकाईहरूमा एउटा व्यवस्थापनको क्षेत्रमा मैले रहेर त्यो जिम्मेवारीमा रहेर काम गरेँ। त्यो हुँदाखेरि एउटा अफिस व्यवस्थापन पनि त्यो चाहिँ मैले गर्न सक्ने मेरो सिप र भएको क्षेत्र त्यो पनि हो भन्ने चाहिँ भन्न चाहन्छु।
सिप रहेछ। अहिले विशेष गरी टिचिङमा व्यस्त हुनुहुन्छ हजुर?
दुईटा कुरामा म मेरो समय मैले लगानी गरेको छु। एउटा कुरा चाहिँ मैले भने जस्तै गरेर बाइबल सिकाउने काम,
हजुर। हो।
नयाँ विश्वासीहरूलाई र अरूहरूलाई बाइबल सिकाउने काम, प्रचार गर्ने काम। र दोस्रो चाहिँ भर्खरै हामीले एउटा मण्डलीलाई अनि आर्थिक व्यवस्थापन र अरू एउटा सुशासनको क्षेत्रमा कसरी एउटा बलियो हुने भन्ने सम्बन्धमा केही तालिमहरूको पनि हामी सञ्चालन गर्छौँ र अनि त्यसको व्यवस्थापनको काम पनि गर्दैछौँ। त्यस कारण ती दुईवटा विशेषतः बाइबल अध्यापन र थोरै एउटा सेवकाईलाई एउटा व्यवस्थापन, सेवकाईको व्यवस्थापन गर्ने काम, यी दुईवटा कामहरू चाहिँ अहिले गरिराखेको छु।
हजुर, एउटा बाइबल शिक्षक भएको हुनाले एउटा प्रश्न गर्न चाहेँ।
हस्,
अहिले नेपालको चर्चका जति पनि युथ वर्ग छ नि, युवा वर्ग अहिले विशेष गरेर आफ्नो भविष्य करियर बनाउनको लागि वैदेशिक रोजगारतर्फ अथवा अध्ययनको निम्ति उता जाने, फेरि पछि त्यतै सेटल हुने त्यो ट्रेन्ड बसिरहेको छ होइन।
हजुर हजुर।
बाइबल टिचरहरूले विद्यार्थीहरू कम भएको खड्किएको छ कि छैन हजुरलाई अध्ययन सम्बन्धी, बाइबल अध्ययनको लागि? पहिला पहिला त बाइबल कुनै सभा सेमिनार हुने बित्तिकै मान्छेहरू कुदेर जान्थे, भरिन्थ्यो खचाखच होइन, यस्तो सभा छ, यस्तो सेमिनार छ भन्ने बित्तिकै कुनै पनि बाइबल टिचरहरूलाई धेरै विद्यार्थीहरू पाउँथ्यो। आजकल त्यस्तो छ कि छैन?
यसलाई अलिकति गहिरिएर हेर्नुपर्ने हुन्छ, ठ्याक्कै एउटा छ वा छैनमा उत्तर आउँदैन यसको।
हजुर, हजुरले एनालाइसिस गरेको कुरा बताइदिनुहोस् न।
हजुर हजुर। पहिला बाइबल कलेजहरू होइन, बाइबल अध्ययन गर्ने स्कुलहरू नेपालमा अब ज्यादै कम्ती थियो।
हजुर,
त्यसकारण अब क्रिस्चियन सेमिनार सभाहरू भन्ने बित्तिकै एउटा उपस्थिति होइन, एउटा युवा युवतीहरूको, जवान जवानीहरूको उपस्थिति त्यो चाहिँ एउटा उल्लेख्य हुन्थ्यो।
राम्रो हुन्थ्यो।
र अहिलेको अवस्थामा एउटा विगतको तुलनामा अहिले बाइबल स्कुलहरू अनि बाइबल कलेजहरू र बाइबल शिक्षकहरू पनि अहिले चर्चहरूमा राम्रो राम्रो नेपाली होइन बाइबल शिक्षकहरू हुनुहुन्छ। त्यसकारण त्यो एउटा कारण हो भन्ने लाग्छ मलाई। र अनि बाइबल कलेजै घरै छोडेर बाइबल कलेज जानुपर्छ भन्ने अवस्था पनि छैन अहिले।
छैन, अनलाइन पनि पढ्नु।
घरमै बसेर पनि एउटा औपचारिक एउटा बाइबल अध्ययन गर्न सकिन्छ। त्यो खालको अध्ययनको मौका पनि अहिले छ नेपालमा। त्यो कारणले पनि सभा सम्मेलन भन्ने बित्तिकै होइन, जुन विगत लगभग 20, 25, 30 वर्ष अगाडि वा त्योभन्दा अगाडि एउटा जवानहरूको जुन एउटा उपस्थिति हुन्थ्यो त्यो त्यति नहुनुको कारण यो पनि हुनसक्छ, एउटा त्यो पनि त्यो हो जस्तो लाग्छ। र अब अर्को कारण समय एकदमै प्रतिस्पर्धी समय वातावरण छ होइन विद्यार्थीहरूको लागि, जवानहरूको लागि। त्यसकारण विगतको तुलनामा अहिले समय निकाल्नको लागि उनीहरूको लागि अलिकति अप्ठ्यारो पनि होला, हुन्छ अवश्य नै भन्ने पनि लाग्छ। त्यो पनि कारण हो जस्तो लाग्छ। र अर्को तेस्रो कारण पनि भन्नुपर्दाखेरि एउटा चर्चले, मण्डलीले होइन, नेपालको चर्चले, मण्डलीले अब बाइबल अध्ययनलाई जुन रूपले जोड दिनुपर्ने त्यो दिन नसकेको कारणले गर्दाखेरि पनि जवान जवानीहरूमा बाइबल अध्ययनप्रति एउटा त्यति रुचि हुन नसकेको कारण त्यो पनि हो भन्ने लाग्छ।
ए
किनभने त्यही हिसाबले उनीहरूलाई होइन एउटा बुझ्ने हिसाबले, छर्लङ्ग हुने हिसाबले एउटा स्तरीय गुणस्तरीय रूपमा बाइबल सिकाउने काममा अब त्यो मण्डलीले जति गर्नुपर्ने हो त्यो हुन मण्डलीको तर्फबाट त्यो हुन नसकेको कारणले गर्दाखेरि पनि त्यो इन्ट्रेस्ट, त्यो चाहना नभएको पनि हो भन्ने चाहिँ मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
धन्यवाद।
हजुरलाई अब भविष्यमा हजुरको योजनाहरू के छ चर्चको लागि, परमेश्वरको राज्यको निम्ति यसरी गर्ने इच्छा छ, प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गर्न सक्नुहुन्छ, किनभने हाम्रो धेरै दर्शकले हजुरलाई हेर्दै हुनुहुन्छ।
हजुर, धन्यवाद छ। म एउटा बाइबल शिक्षक हो। प्रार्थनामा सम्झिदिनु होला हजुरहरूले भनेर भन्न चाहन्छु, किनभने परमेश्वरको वचन एउटा महत्त्वपूर्ण सिकाउने काम, त्यो महत्त्वपूर्ण सेवकाई हो। अनि परमेश्वरको आत्माले मात्रै हैन परमेश्वरको वचनलाई बुझाउन सकिन्छ, पवित्र आत्माले मात्रै। त्यसकारण प्रार्थना गरिदिनु होला, म एउटा राम्रो शिक्षक, अझै राम्रो शिक्षक हुन सकौँ, परमेश्वरको वचन सिकाउने कुराहरूमा एउटा आत्माको अभिषेक भएको होस् मलाई। पहिलो कुरा त्यो छ, ताकि मैले धेरैलाई बाइबलबाट सिकाउन सकौँ, मैले सिकाएको कुराहरू प्रभावकारी हुन सकोस्, धेरैजना एउटा विश्वासमा उत्प्रेरित होइन एउटा हुन सक्नु भएको होस् भनेर प्रार्थनामा सम्झिदिनु होला। र साथसाथै मैले अब यी दिनहरूमा र आउने भविष्यमा, निकट भविष्यमा यो मण्डलीहरूलाई, मण्डलीको हिसाब किताबहरू कसरी व्यवस्थित हिसाबले राख्ने भन्ने बारेमा पनि हामीले सिकाउँदैछौँ। र प्रार्थना गरिदिनु होला। अनि नेपालमा धेरै मण्डलीहरूमा त्यो खाँचो चाहिँ छ, मण्डलीको हिसाब किताबहरूलाई व्यवस्थित प्रकारले राख्नु। र अर्को कुरा चाहिँ मण्डलीलाई कसरी व्यवस्थित प्रकारले सञ्चालन गर्ने त, किनभने मण्डली आत्मिक कुरा हो र साथसाथै मण्डली एउटा साङ्गठनिक रूपले पनि मण्डली बलियो हुनुपर्छ। अनि त्यो कसरी मण्डली बलियो एउटा व्यवस्थापकीय हिसाबले, साङ्गठनिक हिसाबले मण्डली कसरी बलियो बनाउने त भन्ने बारेमा पनि हामीले सिकाउने गर्छौँ। प्रार्थना गरिदिनु होला ती सिकाइहरू पनि एउटा असल प्रभावकारी हुन सकुन् र नेपालको हाम्रो नेपालको देशको मण्डलीहरू एउटा आत्मिक रूपले र एउटा साङ्गठनिक रूपले, संस्थागत रूपले बलियो हुन सकुन्, ताकि एउटा समाजमा, समुदायमा ख्रिस्टको निम्ति अझै प्रभावकारी रूपमा चाहिँ साक्षी हुनलाई यसले सहायता पुगोस्। त्यो क्षेत्रमा हामीले योगदान गरिराखेका छौँ। प्रार्थना गरिदिनु होला। र हामीलाई प्रार्थनाको खाँचो छ र साथसाथै हामीलाई आर्थिक रुपियाँ पैसाको पनि खाँचो छ। एउटा स्थानीय हामीले नै केहीजनाहरू मिलेर यो होइन भिजन भएको व्यक्तिहरू, मिल्ने व्यक्तिहरू एउटा टिम मिलेर हामीले यो कामलाई, यो सेवालाई अगाडि बढाइराखेका छौँ। पहिलो कुरो एउटा प्रार्थनाको कुरो, जसले यो भिडियो हेरिराख्नु भएको छ, म हजुरलाई बिन्ती गर्छु, पहिलो नम्बरमा प्रार्थना गरिदिनु होला यो सेवकाईको लागि। दोस्रो चाहिँ यदि परमेश्वरले हजुरहरूको हृदय खोल्नुहुन्छ भनेदेखि अनि हाम्रो सेवकाई जो चाहिँ इक्विप नेपाल फाउन्डेसन हो, यसको नाम चाहिँ, यसको सेवकाईको लागि एउटा मुठी खोलेर पनि सहायता गर्न सक्नुहुन्छ। हस्,
हुन्छ, धन्यवाद छ सर। हजुरले आफ्नो जीवन गवाई पनि बताउनु भयो र साथै एउटा मण्डलीलाई साँच्चै नै इक्विप गर्नको निम्ति इक्विप भन्ने संस्था खोल्नु भएको रहेछ आर्थिक व्यवस्थापनको लागि।
हजुर,
हजुरले जतिजना दर्शकहरूले हेरिदिनुहुन्छ उहाँले लाइफ न्युजमा कन्ट्याक्ट गरेर उहाँद्वारा यो सेवा लिन पनि सक्नुहुनेछ। तपाईँले यो अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
यो मौका दिनुभयो र मेरो आफ्ना केही कुराहरू राख्ने, मेरो विश्वासका कुराहरू राख्ने र सेवकाईको कुराहरू बाँड्ने जुन मौका दिनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद र जय मसीह भन्न चाहन्छु हजुरलाई।
जय मसीह, धन्यवाद।